मान्य सदस्य बस्नुहोस्। यहाँले सोध्नु भएको प्रश्न मान्य मन्त्रीजीले टिप्नु भएको छ होला, सरकारको तर्फबाट त्यसको जवाफ आउला। आजलाई यो कार्यक्रम सकिसकेको छ, बस्नुहोस् मान्य सदस्य। बसौँ मान्य सदस्य। मान्य सदस्य बसौँ। मान्य सदस्यको प्रश्न जानकारीमा आएको छ, त्यो रेकर्ड भएको छ, त्यसकारणले मान्य सदस्य बसौँ। मान्य मन्त्री बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्, अहिले यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, स्पष्टीकरणमाथि फेरि स्पष्टीकरण हुँदैन, त्यसकारणले मान्य सदस्य बसौँ। आगामी दिनमा मान्य मन्त्रीले फेरि यहाँको प्रश्न उत्तर दिनुहुनेछ। मान्य सदस्य बस्नुहोस्, बसौँ। मान्य सदस्य बसौँ। मान्य सदस्य बसौँ। मान्य सदस्यलाई बस्न म अनुरोध गर्छु। मान्य सदस्य, स्पष्टीकरणमाथिको स्पष्टीकरण हुँदैन। मान्य सदस्यले सोधेको स्पष्टीकरणमा मान्य मन्त्रीबाट आगामी दिनमा फेरि जवाफ मिल्ला, त्यसकारणले मान्य सदस्य बसेर सहयोग गरौँ। मान्य सदस्य बसौँ, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, जानकारी भएको छ, हललाई जानकारी भएको छ, सभामुखलाई जानकारी भएको छ, मन्त्रीलाई जानकारी भएको छ, बसौँ मान्य सदस्य। मान्य सदस्य बसेर सभा सञ्चालन गर्न सहयोग गरौँ। मान्य सदस्य मनिष झा, नियमावलीको कुन नियम आपत्ति? मान्य सदस्यलाई माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। प्रतिनिधि सभा नियमावलीको 54 नम्बर र 55 नम्बरमा प्रश्न उत्तर सम्बन्धी स्पष्ट त्यहाँ नियम उल्लेख गरिएको छ र यसमा सभामुखज्यूको क्षेत्राधिकारको कुरा पनि उल्लेख गरिएको छ। त्यसैले गर्दा यो पटक पटक वाद विवाद गर्ने, मेरो प्रश्नको जवाफ आएन भनेर भन्ने, 54 नम्बरमा उत्तर दिन अस्वीकार गर्न सकिने अधिकार पनि उल्लेख गरिएको छ। मन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले उत्तर दिइसकेर मेरो उत्तर यही हो भनेर भन्न पाउनुहुन्छ। तसर्थ सम्बन्धित माननीय सांसदज्यूलाई यो पटक पटक बालहट नगर्न सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु। नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, नियम त लेखिएकै छ, स्पष्ट लेखिएकै छ। त्यसैले गर्दा नियम पढ्नुहोस्। यसमा पेज नम्बर 32मा बुँदा नम्बर 54 र 55मा लेखिएको छ। धन्यवाद।
मान्य सदस्य हर्कराज राई, मैले यहाँलाई बस्नको लागि अनुरोध गरिरहेको छु। मान्य सदस्य ध्रुवराज राई, नियमावलीको कुन नियममा आपत्ति हो? नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्।
मान्य सदस्य ध्रुवराज राईलाई मैले समय दिएको छु।
सम्माननीय सभामुख महोदय, यो अहिले नियमावलीको 54 को उत्तर दिने स्वीकार गर्न नसक्ने भन्ने कुरा चाहिँ अहिले उठेको विषयमा होइन, राष्ट्रियताको विषयमा चाहिँ त्यस्तो छलफल हुँदाखेरि हाम्रो राष्ट्रलाई हित विपरीत हुन्छ भन्ने विषयवस्तु बुझिन्छ यहाँको आशय। त्यसो हुँदाखेरि यसमा पनि नियमावलीको यो विषयमा पनि अध्ययन गर्नका लागि सम्बन्धित मान्यज्यूलाई अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य हर्कराज राईलाई मैले भनिरहेको छु, यहाँको स्पष्टीकरणमाथि स्पष्टीकरण सोधिँदैन, त्यसकारणले त्यो
संविधानको धारा 76 को 10 ले हैन, यो हाम्रो नियमावली भन्दा मुख्य हामीले मान्नुपर्ने संविधान होला। संविधानको 76 को 10 ले प्रधानमन्त्री लगायत मन्त्रीहरू शतप्रति जवाफदेही हुने भनेर भन्नुभएको छ, भनेको छ।
मान्य सदस्य, मैले फेरि मान्य सदस्यलाई बसेर सभा सञ्चालन गर्नलाई सहयोग गर्न अनुरोध गरेँ। मान्य सदस्य, यहाँले प्रश्न सोध्नुभयो, मन्त्रीज्यूबाट जवाफ आयो। यदि मान्य सदस्यले सोधेको प्रश्नको जवाफ नआएको मान्य सदस्यलाई महसुस भएको छ भने मान्य मन्त्रीज्यूलाई मन्त्रालयमा गएर पनि मान्य सदस्यले आफ्नो प्रश्न फेरि राख्न सक्नुहुनेछ। त्यति मात्रै होइन, मान्य सदस्यको प्रश्नमा आगामी दिनमा पनि मान्य मन्त्रीले जवाफ दिने क्रममा मान्य सदस्यको प्रश्नको जवाफ दिनुहोला। त्यस कारणले अहिले यो बुँदाबाट हामी अगाडि बढिसकेका छौँ र मैले फेरि मान्य सदस्यलाई भने यो हामीले स्पष्टीकरणमाथि स्पष्टीकरण सोध्ने
कहिले उत्तर दिनुहुन्छ हैन, त्यो बारेमा मलाई जानकारी होस्।
मान्य सदस्यलाई म बस्न आदेश गर्छु।
त्यो मान्न सक्दिनँ, उहाँले कहिले चाहिँ उत्तर दिनुहुन्छ त त्यो डेट मलाई दिइयोस्, त्यसपछि म
मान्य सदस्य हर्कराज राईलाई आसन ग्रहण गर्न म आदेश दिन्छु।
स्वीकार्न सक्दिनँ सभामुख महोदय। उहाँले कहिले मलाई उत्तर दिनुहुन्छ भन्ने डेट त्यो टुङ्गो लागेपछि।
मान्य सदस्यहरू, अब मान्य कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीलाई कृषि वन तथा वातावरण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन म अनुमति दिन्छु। मान्य मन्त्री अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, विनियोजन विधेयक 2083 अन्तर्गत कृषि, वन तथा पर्यावरण मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकहरूमाथिको छलफलमा सहभागी भई महत्त्वपूर्ण सल्लाह सुझाव र जिज्ञासा राखिदिनु भएकोमा मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, कृषि, वन तथा पर्यावरण मन्त्रालयसँग सम्बन्धित छलफलका क्रममा मान्यज्यूहरूले प्रमुखत मन्त्रालयको समग्र बजेट विनियोजनको अवस्था, रासायनिक मलका लागि भएको बजेट विनियोजन तथा हालको अवस्था, मानव वन्यजन्तु द्वन्द्व तथा व्यवस्थापन, चुरे संरक्षण र बजेट ठुला किसानलाई लक्षित भएको भन्ने विषयमा जिज्ञासा तथा सुझाव राख्नुभएको छ। कृषि क्षेत्रमा बजेट बढाउनु पर्ने, मल, बिउ, बिजन र सिँचाइ लगायतका उत्पादन सामग्रीहरूको सहज उपलब्धता हुनुपर्ने, कृषि बिमाको पहुँच तथा दायरा विस्तार गरिनुपर्ने, कृषिको पूर्वाधार, शीत भण्डारण, प्रशोधन केन्द्र र बजार पूर्वाधारमा लगायत विकास, न्यूनतम समर्थन मूल्यको प्रभावकारी कार्यान्वयन, बजार मूल्य श्रृङ्खलामा सुधार, प्राङ्गारिक तथा जैविक मलको प्रवर्धन, कृषि अनुसन्धान, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, साना सिँचाइ तथा साना किसान र युवा लक्षित कार्यक्रमका लागि पर्याप्त बजेट हुनुपर्ने, बजेट विनियोजन हुनुपर्ने तथा हाल चिया निर्यातमा देखिएको अवरोध खुलाउनका लागि आवश्यक पहल हुनुपर्ने विषयमा मान्यज्यूहरूको महत्त्वपूर्ण सुझाव दिनुभएको छ। त्यसैगरी मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, दिगो वन व्यवस्थापन, चुरे संरक्षण, भूक्षय नियन्त्रण, वृक्षारोपण, जलाधार संरक्षण, वन विकास जस्ता कार्यक्रममा पर्याप्त बजेट विनियोजन हुनुपर्ने विषयमा महत्त्वपूर्ण सुझाव राखिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै यहाँहरूले राख्नुभएको जिज्ञासा उप आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, समग्र बजेट मन्त्रालयको बजेट विनियोजन न्यून भएको भन्ने विषयको सन्दर्भमा मान्य गीता गुरुङ, मान्य प्रकाश पाठक र मान्य रेखा कुमार यादवज्यूले राख्नुभएको प्रश्नको सम्बन्धमा चाहिँ मैले आफ्नो धारणाहरू प्रस्तुत गर्न चाहन्छु। मन्त्रालयलाई प्राप्त बजेट सिलिङभित्र नै रही मन्त्रालयले बजेट तथा कार्यक्रम प्रस्ताव गरेको बेहोरामा सम्माननीय माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय स्रोतमा परेको चापका कारण समग्र मन्त्रालयको बजेट केही कम देखिएको हो। माननीय सदस्यज्यूहरूले राख्नुभए जस्तै कृषि क्षेत्रमा भएको बजेट विनियोजन पर्याप्त हुन नसकेको विषयमा मेरो पनि समान बुझाइरहेको छ। तथापि उपलब्ध बजेट सिलिङ अनुसार प्रभावकारी बजेट तथा कार्यक्रम तर्जुमाका लागि आवश्यक प्रयास गरिएको निवेदन गर्दछु। आगामी आर्थिक वर्षमा चाहिँ 2083-84 का लागि सङ्घीय निकायतर्फ 60 अर्ब 30 करोड, प्रदेश सशर्त अनुदानतर्फ 7 अर्ब 71 करोड, स्थानीय तहमा सशर्त अनुदानतर्फ 3 अर्ब 20 लाख र वित्तीय व्यवस्थापनतर्फ 2 अर्ब 10 करोड गरी मन्त्रालयको कुल बजेट रु 73 अर्ब 12 करोड रहेको जानकारी गराउन चाहन्छु। आगामी आर्थिक वर्ष 2083-84 को मा मन्त्रालयका लागि विनियोजित कुल बजेटमध्ये रासायनिक मलको आपूर्तिका लागि करिब 55%, कृषि बिमाका लागि 2 अर्ब 19 करोड, उखु कृषकलाई दिइने प्रोत्साहन अनुदान 1 अर्ब 50 करोड, प्राङ्गारिक मलमा अनुदान 35 करोड र कृषि अनुसन्धान कार्यक्रम, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, पशु नस्ल र रोग नियन्त्रण, मानव वन्यजन्तु व्यवस्थापन, दिगो वन व्यवस्थापन, बाढी पहिरो रोकथाम, चुरे संरक्षणमा करिब 1 अर्ब लगायतका विषय क्षेत्रमा विशेष प्राथमिकता दिई बजेट विनियोजन गरिएको छ। कृषि क्षेत्रमा कम बजेट विनियोजन भएको र विशेष गरेर बजेट ठुला किसानलाई लक्षित भएको भन्ने विषयका सन्दर्भमा माननीय जोग कुमार बरबरिया, युवराज दुलाल, माननीय भरत बहादुर खड्का र माननीय प्रेम बहादुर बयक, माननीय तहेर अली भाट, माननीय गीता गुरुङ, माननीय प्रकाश पाठक, माननीय रेखा कुमार यादव, माननीय कृष्ण हरि बुढाथोकीज्यूलेहरूले विभिन्न समयमा गर्नुभएको प्रश्नको जवाबतर्फ म लाग्न चाहन्छु। कृषि क्षेत्रमा हुने बजेट विनियोजनको सन्दर्भमा कुरा गर्दा संवैधानिक व्यवस्था अनुसार कृषि विकास र प्रसारको प्रमुख भूमिका प्रदेश र स्थानीय तहमा हुनु, सङ्घीय कृषि वन तथा पर्यावरणको सीमित कार्यक्षेत्र, पर्यावरण मन्त्रालयको सीमित कार्यक्षेत्र र सीमित संरचनाका कारण सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको एकीकृत प्रयासमा कृषि क्षेत्रको विकासका लागि आवश्यक प्रयास र पहल भइरहेको माननीयज्यूहरू समक्ष निवेदन गर्दछु। आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्यको बुँदा नम्बर 24 को कमा उल्लेख भएको न्यूनतम रु 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनका लागि प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई सरकारले 40% सम्म प्रोत्साहन अनुदान उपलब्ध गराउने पाइलट कार्यक्रमका लागि कार्यक्रमका विषयमा अधिकांश मान्यज्यूहरूको अस्पष्टता रहेको देखिन्छ। यो विषयमा वर्तमान सरकारको पाइलट कार्यक्रममा का रूपमा ल्याइएको हो र यसमा चाहिँ साना किसानहरूको समूह र ठुला किसान सबै सहभागी हुन सक्ने र विशेष त युवालाई लक्षित गरी कार्यक्रम कार्यान्वयनको मोडालिटी तयार गरेको कार्य अगाडि बढाइएको जानकारी गराउँदछु। कृषि क्षेत्रको बजेट ठुला किसानलाई मात्र लक्षित भयो भन्ने मान्यज्यूहरूको जिज्ञासाका सन्दर्भमा कृषि क्षेत्रका लागि विनियोजित बजेटको करिब 75% भन्दा बढी बजेटले साना किसानहरूलाई प्रत्यक्ष रूपमा लाभ हुने देखिन्छ। वर्षेनी 14,000 भन्दा बढी कृषि सहकारीहरू मार्फत करिब 22 लाख बढी किसानलाई मल उपलब्ध हुनु, 1,50,000 भन्दा बढी कृषकलाई बिमा लेख जारी हुनु, 60,000 भन्दा बढी उखु किसानको खातामा प्रोत्साहन अनुदान भुक्तानी हुनु, 7 लाख भन्दा बढी पशु वस्तुमा कृत्रिम गर्भाधारणको सेवा विस्तार हुनु, करिब 6 करोड डोज खोप उपलब्ध हुनु, विभिन्न बाली वस्तुहरूको क्षेत्र विस्तार, साना सिँचाइ मार्फत सिंचित क्षेत्रको विस्तार, यान्त्रिकरण प्रवर्धन लगायतका कार्यक्रम मार्फत साना, मध्यम र ठुला किसानहरूलाई प्रत्यक्ष रूपमा लाभ हुने देखिन्छ। बजेट विनियोजनलाई प्राविधिक र क्षेत्रगत रूपमा समावेशी र समान बनाउन प्रयास गरिएको छ। सीमित स्रोत तथा संरचनाका बावजुद प्राय सबै जिल्ला र स्थानीय तहमा मन्त्रालयको कार्यक्षेत्रका विषयमा बजेट प्रस्ताव गरिएको छ। सीमित स्रोतका कारण कृषि अनुसन्धान कार्यक्रम र राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमतर्फ केही कम बजेट प्रस्ताव हुन गएको भए तापनि कार्यक्रम र क्रियाकलापहरूको प्राथमिकीकरण गरी अपेक्षित लक्ष्य उपलब्धि हासिल गर्ने गरी कार्यक्रम क्रियाकलाप प्रस्ताव गरिएको छ। रासायनिक मल, बीउ बिजन, सिँचाइ लगायतका कार्यक्रमका लागि बजेट विनियोजन र हालको अवस्था। छलफलमा हुनुभएका धेरै जस्तो मान्यज्यूहरूले मल, बीउ बिजन र सिँचाइको सहज उपलब्धताका विषयमा जिज्ञासा राख्नुभएको सो सम्बन्धमा मैले जानकारी गराउन चाहन्छु। रासायनिक मलमाथिको परनिर्भरता कम गर्न तथा दिगो प्रणालीको प्रवर्धनका लागि मन्त्रालयले जैविक प्राङ्गारिक मलको उपयोग बढाउन आवश्यक बजेट विनियोजन गरेको जानकारी गराउन चाहन्छु। प्राङ्गारिक मलमा अनुदानका लागि सङ्घमा 35 करोड र प्रदेशमा सशर्त अनुदान 11 करोड 24 लाख बजेट प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्ष 2083-84 मा रासायनिक मल आपूर्तिका लागि 32 अर्ब 46 करोड रकम विनियोजन गरिएको छ। मल आपूर्तिका लागि बजेट अभाव हुन नदिन अर्थ मन्त्रालय आवश्यक परेको खण्डमा थप बजेट उपलब्ध गराउने प्रतिबद्धता पनि प्राप्त भएको बेहोरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। साथै आगामी आर्थिक वर्षको मल आपूर्ति तथा व्यवस्थापनको कार्ययोजना समेत तयार भइसकेको जानकारी गराउन चाहन्छु र मल वितरणमा मान्य ज्यूहरूले पनि त्यसमा पनि कुरा गर्नु राख्नु भएको थियो। मल वितरणमा सङ्घ, प्रदेश, स्थानीय तहको सबैको सहभागिता, बराबर सहभागितामा चाहिँ हामीले मल वितरण गराउँदै गरेको पनि जानकारी गराउन चाहन्छु। रासायनिक मलको वितरण तथा उपलब्धताको गुनासो सुन्नका लागि सङ्घीय मन्त्रालय र प्रादेशिक मन्त्रालयहरूमा गुनासो सुन्ने सम्पर्क व्यक्तिको पनि व्यवस्था गरिएको छ र यसै सन्दर्भमा हामीले गृह मन्त्रालय र सबै जिल्लाको चाहिँ सिडिओहरू मार्फत चाहिँ मलको अनुगमन पनि गरिराखेको जानकारी गराउन चाहन्छु। मल सम्बन्धी अदावधिक विवरण मन्त्रालयको वेबसाइटमा उपलब्ध रहेको जानकारी पनि गराउन चाहन्छु। उन्नत बिउ बिजनको उपलब्धता र को सम्बन्धमा नेपाल कृषि अनुसन्धान परिषद र कृषि विभाग अन्तर्गतका फार्महरूबाट विकास गरिएका मूल बिउ र उन्नत बिउहरू बिउ उत्पादक समूह, सहकारी, कृषकहरू, निजी कम्पनीलाई उपलब्ध गराइएको छ। बिउ उत्पादन तथा व्यवस्थापनमा हाल निजी क्षेत्रलाई बढी जिम्मेवार बनाइएको छ। स्वदेशी र स्थानीय बिउको प्रवर्धनका लागि करिब विभिन्न 153 स्थानीय तहका कृषकहरूलाई डिजिटल प्रविधि मार्फत उन्नत बिउमा अनुदान उपलब्ध गराउने गरी बजेट तथा कार्यक्रमको व्यवस्था मिलाइएको छ। सिँचाइ सुविधा विस्तार सम्बन्धमा मन्त्रालयबाट सङ्घीय आयोजना र सशर्त अनुदानमा साना प्रकृतिका सिँचाइ संरचना निर्माण तथा मर्मतका लागि सशर्त अनुदान मार्फत 156वटा स्थानीय तहमा करिब 16 करोड विनियोजन गरिएको छ। सङ्घीय निकायतर्फ साना सिँचाइ संरचना निर्माण तथा विस्तारका लागि 4 करोड 17 लाख रकमको बजेट व्यवस्थापन गरिएको छ। सम्माननीय सभामुख महोदय, माटो सुधार, प्राङ्गारिक जैविक कृषि मल प्रवर्धन सम्बन्धमा मान्य साजिता सिद्दिकी, मान्य गीता गुरुङ, मान्य प्रकाश पाठक, मान्य शम्भु प्रसाद ढकालज्यूले गर्नुभएको प्रश्नको उत्तरतर्फ लाग्न चाहन्छु। रासायनिक मलको बढ्दो प्रयोगलाई निरुत्साहित गर्न तथा प्राङ्गारिक कृषिको प्रवर्धनका लागि सङ्घमा 35 करोड, मैले अघि पनि भनिसकेँ, र प्रदेशमा सशर्त अनुदान मार्फत 11 करोड 24 लाख बजेट प्रस्ताव गरिएको छ। र यसका साथै 250वटा स्थानीय तहमा माटो स्वास्थ्य सुधार कार्यक्रम, 39वटा स्थानीय तहमा हरियो मल प्रवर्धन कार्यक्रम र 35वटा स्थानीय तहमा प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्थापन गरिएको छ। त्यसै गरेर कृषि बिमा, प्राकृतिक विपदबाट हुन सक्ने क्षति न्यूनीकरण सम्बन्धमा मान्य क्षितिज थेवे, मान्य प्रकाश पाठक र मान्य शम्भु प्रसाद ढकालज्यूले गर्नुभएको प्रश्नतिर जान चाहन्छु। आगामी आर्थिक वर्षमा करिब 1,50,000 कृषि बिमा लेख जारी गर्ने लक्ष्यसहित कृषि तथा पशुपन्छी बिमाका लागि रु 2 अर्ब 19 करोड रकम प्राप्त भएको प्रस्ताव गरिएको जानकारी गराउन चाहन्छु। र कृषि बिमा कार्यक्रमलाई सहज तथा प्रभावकारी बनाउन नयाँ नीतिगत प्रावधान अनुसार आगामी आर्थिक वर्षदेखि कृषि बिमा कार्यक्रम प्रादेशिक मन्त्रालयबाट कार्यान्वयन हुने गरी रु 1 अर्ब रकम प्रदेशमा सशर्त अनुदानमा पठाइएको छ। मान्य क्षितिज थेवेज्यूले अलैँची बिमाको सम्बन्धमा राख्नुभएको जिज्ञासामा का सम्बन्धमा अलैँची बालीमा समेत हाल बिमा लेखको व्यवस्था भएको र अलैँचीको बिमा गर्न सकिने जानकारी गराउँदछु। कृषि क्षेत्रमा मौसम तथा विपदजन्य कारणबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न जल तथा मौसम विज्ञान विभाग मार्फत अर्ली वार्निङ सिस्टमको व्यवस्था मिलाइएको छ। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषद र कृषि सूचना तथा प्रशिक्षण केन्द्र मार्फत मौसम तथा विपदबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि पूर्व सूचना प्रवाहको कार्य अगाडि बढाइएको छ। सामान्य सभामुख महोदय, अब कृषि बजार पूर्वाधार निर्माण र न्यूनतम समर्थन मूल्यको कार्यान्वयनको सम्बन्धमा म माननीय सरस्वती लामा, माननीय क्षितिज थेवे, माननीय शम्भु प्रसाद ढकाल, माननीय प्रकाश पाठक, माननीय प्रेमबहादुर बयक र आकृति अवस्थी, माननीय कृष्ण हरि बुढाथोकीज्यूले गर्नुभएको प्रश्नतिर म लाग्न चाहन्छु। कृषि उपजको बजारीकरणमा का सहजताका लागि 28 वटा स्थानीय तहहरूमा साना तथा मझौला प्रकृतिका बजार निर्माणका लागि सशर्त वित्तीय हस्तान्तरणमा बजेट प्रस्ताव गरिएको छ। साथै मन्त्रालयले स्थानीय उत्पादनको बजार सुनिश्चित गर्न हाट बजारहरूमा 50%, थोक बजारहरूमा कम्तीमा 10% स्टलहरू किसान समूह वा सहकारीका लागि छुट्याउनु पर्ने निर्णय गरी कार्यान्वयनका लागि पत्राचार गरिएको छ। कृषि उपजको भण्डारण तथा प्रशोधन पूर्वाधारको व्यवस्थाका लागि कृषि हाट बजार, कोल्ड च्याम्बर, कोल्ड स्टोर, प्रशोधन उद्योग, गोदाम घर लगायतका संरचनाका लागि विभिन्न स्थानीय तहहरूमा सशर्त वित्तीय हस्तान्तरण मार्फत बजेट विनियोजन गरिएको छ। कृषि बजारको राष्ट्रिय बजार सञ्जाल निर्माण र कृषकलाई बजार सूचना प्रणालीमा जोड्न एवं उचित मूल्य दिलाउन एग्रिकल्चर ई-मार्केट प्लेटफर्म विकास गर्न आवश्यक बजेट प्रस्ताव गरिएको छ। धान, गहुँ, चैते धान, उखु लगायतका बालीको न्यूनतम समर्थन मूल्य बाली लगाउनु पूर्व नै तोक्ने व्यवस्था गरिएको छ। सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा कृषि उपज खरिद गर्नका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी, निजी क्षेत्र र मन्त्रालय अन्तर्गतका आयोजनालाई निर्देशन दिएको छ। यसका साथै अन्य बालीहरूको समेत न्यूनतम समर्थन मूल्य तोक्नका लागि आवश्यक तयारी भइराखेको छ। सामान्य सभामुख महोदय, युवालाई रोजगारी दिने बजेटका विषयका सम्बन्धमा मान्य प्रकाश पाठक, मान्य गीता गुरुङ, मान्य क्षितिज थेवे, मान्य तहिर अली भाटज्यूले गर्नुभएको प्रश्नतर्फ म लाग्न चाहन्छु। कृषि क्षेत्रमा युवालाई आकर्षित गर्न तथा विदेशबाट फर्केका युवालाई कृषि उद्यमी बनाउन मन्त्रालय अन्तर्गतको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम मार्फत कृषि तथा पशुपन्छी उद्यमशीलता कार्यक्रम मार्फत 1000 जना कृषि उद्यमीलाई सहयोग गर्नका लागि रु 40 करोड प्रस्ताव गरिएको छ। साथै व्यावसायिक फलफुल खेती, फलफुलको नर्सरी स्थापना र बगैँचा विस्तार गर्न चाहने युवा कृषकहरूका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। त्यसै गरेर जलवायु अनुकूलन कृषि प्रणालीको विकासका विषयका सम्बन्धमा मान्य आकृति अवस्थी, मान्य रेखा कुमारी यादव र मान्य अमृता विकज्यूले गर्नुभएको प्रश्नतर्फ लाग्न चाहन्छु। जलवायु अनुकूलित कृषि प्रणालीको विकास तथा अनुसन्धानका लागि नेपाल कृषि अनुसन्धान परिषदतर्फ कार्यक्रम समावेश गरिएको छ। यसका साथै उत्थानशील कृषि प्रणालीको प्रवर्धनका लागि 3वटा प्रदेशमा उच्च मूल्य कृषि वस्तु उत्थानशील आयोजना कार्यान्वयनमा ल्याइएको छ। यसका लागि 1 अर्ब 45 करोड बजेट विनियोजन गरिएको छ, बजेट प्रस्ताव गरिएको छ। त्यसै गरेर कृषि क्षेत्रको उत्पादन वृद्धि, व्यवसायीकरण र प्रवर्धनका सम्बन्धमा मान्य गीता गुरुङ, मान्य प्रकाश पाठक र मान्य हर्कराज राईज्यूले गर्नुभएको प्रश्नतर्फ म लाग्न चाहन्छु। आगामी आर्थिक वर्षमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत 21वटा सुपर जोन र 206वटा जोनहरू मार्फत विशिष्ट उत्पादन क्षेत्र लक्षित उत्पादन र तथा उत्पादकत्व वृद्धि, आधुनिकीकरण एवं व्यवसायीकरणसँग सम्बन्धित क्रियाकलापहरू सञ्चालनका लागि बजेटको व्यवस्था गरिएको छ। यस कार्यक्रमका लागि सशर्ततर्फको बजेट समेत गरी कुल 2 अर्ब 62 करोड रकम प्रस्ताव गरिएको छ। सुनसरी जिल्लामा समेत यस कार्यक्रम निरन्तरतामा रहेको जानकारी गराउन चाहन्छु। यसैगरी 150 भन्दा बढी स्थानीय तहहरूमा याक, चौरी, भेडा बाख्रा, गाई, भैँसी पालनका लागि सशर्त वित्तीय हस्तान्तरण मार्फत बजेटको व्यवस्था गरिएको छ। यसैगरी 51वटा स्थानीय तहमा राष्ट्रिय फल सुन्तला प्रवर्धन कार्यक्रम र 88वटा स्थानीय तहमा रैथाने बाली प्रवर्धन कार्यक्रम, 66वटा व्यावसायिक फलफुल खेती कार्यक्रम र विभिन्न बाली वस्तुका 239वटा नयाँ पकेट स्थापना कार्यक्रम सञ्चालनका लागि प्रस्ताव गरिएको छ। त्यसै गरेर यस मध्य पहाड र उच्च पहाडी क्षेत्रका 100वटा स्थानीय तहहरूमा करिब 1500 हेक्टरमा विभिन्न फलफुल बालीको नयाँ बगैँचा स्थापना गर्ने गरी बजेटको व्यवस्था गरिएको जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा अब मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको विषयमा माननीय निशा डाङ्गी, माननीय इन्दिरा राणा, माननीय यशोदा कुमारी बराल, माननीय आकृति अवस्थी, माननीय हर्कराज राई, माननीय सरस्वती लामा, माननीय विष्णुबहादुर खड्का, माननीय राजेन्द्र कुमार राईज्यूले गर्नुभएको प्रश्नतर्फ लाग्न चाहन्छु। मानव वन्यजन्तु द्वन्द्व रोकथाम, न्यूनीकरण र यसबाट पीडित समुदायलाई सक्दो राहत उपलब्ध गराउन वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 अनुसार हात्ती, गैँडा, बाघ, भालु, चितुवा, हिउँ चितुवा, मगरगोही, अजिङ्गर, बाँदर, बँदेल र नीलगाई जस्ता 16 प्रजातिबाट भएका विविध क्षतिहरूमा नेपाल सरकारले राहत रकम पीडित परिवारलाई उपलब्ध गराइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। आगामी आर्थिक वर्षका लागि छुट्टै मानव वन्यजन्तु सहअस्तित्व बजेट उपशीर्षक कायम गरी सोही दिशातर्फ लक्षित कार्यक्रमहरूको प्रवर्धन गरिएको छ। यसका लागि प्रत्यक्ष सरोकार राख्ने मानव वन्यजन्तु द्वन्द्व शीर्षकमा रु 41 करोड 11 लाख बजेट विनियोजन भई आएको बेहोरा निवेदन गर्न चाहन्छु। वन र राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र वासस्थान सुधार र आहार व्यवस्थापन, वैकल्पिक खेती प्रणाली, इको टुरिज्म र प्रवर्धन लगायतका कार्यक्रम मार्फत जनताको जीविकोपार्जनमा सुधारका लागि बजेटको प्रबन्ध गरिएको छ। चितुवा र बाघका कारण सिर्जित समस्याका समाधानका लागि गठित कार्यदलको प्रतिवेदन प्राप्त भएको छ र प्राप्त सुझाव अध्ययन गरी क्रमशः कार्यान्वयन गरिनेछ र मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन समिति गठन भई अध्ययन कार्य भइराखेको छ र प्रतिवेदन प्राप्त भएपछि मन्त्रालयका तर्फबाट तुरन्त कार्यान्वयनमा लागिने बेहोरा यसै सदन मार्फत विश्वास दिलाउन चाहन्छु। पूर्वीय क्षेत्रमा रहेका हात्तीका समस्याका सवालमा समाधानका लागि मान्यज्यूहरूसँगको निरन्तर समन्वय भइरहेको साथै स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारका तर्फबाट प्राप्त सुझावलाई मध्यनजर गर्दै शीघ्र रूपमा थप ठोस र दीर्घकालीन रूपमा प्रत्यक्ष अनुभूत हुने कार्य गरिनेछ। जडीबुटी क्षेत्र यार्सागुम्बा लगायतका हिमाली जडीबुटीहरूको प्रवर्धनको विषय सम्बन्धमा मान्य आकृति अवस्थी र माननीय धनबहादुर बुढाज्यूले राख्नुभएको प्रश्नतर्फ जडीबुटी क्षेत्र यार्सागुम्बा लगायतका हिमाली जडीबुटीहरूको प्रवर्धनका लागि यार्सागुम्बा लगायतका जडीबुटीहरूको व्यवस्थित सङ्कलन र सङ्कलकको सुरक्षा र बिमा प्रशोधन केन्द्र निर्माण, सङ्कलकलाई उचित मूल्य र बजारसँग जोड्ने गरी मूल्य अभिवृद्धि श्रृङ्खलाको पहिचान तथा विकासका लागि आवश्यक पहल भइरहेको छ। आगामी आर्थिक वर्षका लागि जडीबुटी विकास कार्यक्रम अन्तर्गत रु 6 करोड 16 लाख बजेट विनियोजन भएको बेहोरा अनुरोध गर्दै स्थानीय सरकार, प्रदेश सरकार र सरकारवालाहरूसँग आवश्यक समन्वय भइराखेको जानकारी गराउन चाहन्छु। त्यसै गरेर कैलालीमा वन अतिक्रमण क्षेत्रमा हटाउने सिलसिलामा भएको घटनाको विषयका सम्बन्धमा माननीय बलावती शर्मा, माननीय अम्बिका देवी सङ्ग्रौला, माननीय खेमराज कोइराला, माननीय भरतबहादुर सुवार, माननीय हर्कराज राई र माननीय युवराज दुलालज्यूले सोध्नुभएको प्रश्नतर्फ सत्य तथ्य छानबिन गरी कानुन बमोजिम दोषी देखिएको दोषी उप कारबाहीका लागि सम्बन्धित निकायतर्फ प्रक्रिया सम्बन्धित निकाय मार्फत प्रक्रिया अगाडि बढाइएको छ। हाल छानबिनमा रहेको कर्मचारी र कार्यरत निकाय सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्रालयमा रहेको हुँदा प्रदेश वन निर्देशकको संयोजकत्वमा जाँचबुझ तथा छानबिन टोली गठन भएको जानकारी गराउन चाहन्छु। सार्वभौम जनता र पिपुल्स फर्स्ट मान्यतालाई आत्मसात गर्दै आगामी दिनमा कर्मचारीहरूलाई थप संवेदनशील बन्न र जनताको सेवकको रूपमा व्यवहार देखाउन र राज्यको सम्पत्तिको रक्षा गर्न निर्देशन दिएको छु। र चिया निर्यातमा देखिएको अवरोधको समाधानका सन्दर्भमा मान्य पार्वती विक र मान्य प्रकाश पाठकज्यूले गर्नुभएको प्रश्नतर्फ विगतमा जस्तै सहज रूपमा चिया निर्यात सहजीकरण गर्न चिया उद्योगीहरूका समस्या समाधानका लागि मन्त्रालयको गम्भीर भएर पहल गरिरहेको छ र यस विषयमा प्राविधिक तथा कूटनीतिक रूपमा आवश्यक पहल गरिएको र छलफल सकारात्मक दिशातिर गइराखेको जानकारी गराउन चाहन्छु। कृषि वन पर्यावरण मन्त्रालयको आगामी आर्थिक वर्ष 2083-84 को बजेटका सम्बन्धमा मान्य सदस्यज्यूहरूले दिनुभएको सल्लाह सुझावबाट मन्त्रालयको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयनमा सहयोग पुग्ने आशा राख्दै यहाँहरूप्रति पुनः आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
वैदेशिक रोजगारी र सिपयुक्त जनशक्ति विकास प्रवर्धन गर्ने कार्य युवा श्रम तथा रोजगार मन्त्रालयबाट सम्पादन हुँदै आएको छ। गत असार 1 गते विनियोजन विधेयक 2083 अन्तर्गत यस मन्त्रालयसँग सम्बन्धित शीर्षकमा भएको छलफलमा भाग लिई महत्त्वपूर्ण सुझाव सल्लाह तथा जिज्ञासा राख्ने हुने सम्पूर्ण माननीय सांसदज्यूहरूलाई धन्यवाद व्यक्त गर्दछु। उहाँहरूबाट उठेका प्रश्न तथा जिज्ञासाहरूको जवाफ दिन म यहाँ सम्मानित सदनमा उपस्थित भएको हुँ। सम्माननीय सभामुख महोदय, चैत्र 27 गते मन्त्रालयमा प्रवेश गरेपछि मैले सुरुको एक महिना अध्ययन अनुसन्धान र समस्या पहिचानमै केन्द्रित भएर काम गरेँ। म पेसाले इन्जिनियर हुँ। इन्जिनियरिङमा समस्या पहिचान गरी समाधान दिइँदैन। उदाहरणका लागि एउटा घर बनाउनु पर्यो भने सुरुमा हामी एक एक आवश्यकता टिप्छौँ, आवश्यकता आधारमा नक्सा बनाउँछौँ, त्यसपछि नक्साकै आधारमा पास गर्ने प्रक्रियामा जान्छौँ, लागत अनुमान गर्छौँ र घर निर्माण गर्न पुरा गर्न कति बजेट आवश्यक पर्छ भन्ने स्पष्ट व्यवस्था गर्छौँ। श्रम क्षेत्रको सन्दर्भमा पनि यही दृष्टिकोण आवश्यक छ। सर्वप्रथम आन्तरिक रोजगारी प्रवर्धनको विषयमा आफ्नो धारणा राख्न चाहन्छु, किनभने हामीले अपेक्षा गरेको पनि यही हो र माननीयज्यूहरूले खोज्नुभएको पनि यही हो। हामी सबैको गोल एउटै हो। त्यसैले आन्तरिक रोजगारी प्रवर्धनको लागि आगामी दशकलाई decade of the national employment प्रमोसनका रूपमा घोषणा गरेर सुरुमा नीतिगत सुधारतिर उन्मुख छौँ, किनकि अहिलेको हाम्रो रोजगारी नीति भनेको 2071 सालमा बनेको हो, जुन आउटडेटेड छ र समय सापेक्ष पनि छैन र यो रोजगार नीति कार्यान्वयन गर्न न त ऐन छ न त कानुन छ। त्यसैले हाम्रो आवश्यकता अनुसार यसलाई परिमार्जन गर्न जरुरी महसुस गरेका छौँ र रोजगार नीतिको विषयमा कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा कार्यदल नै गठन गरी अगाडि बढेका छौँ। यसमा हामीले gig economy, care economy, platform economy र एआई सबैलाई समेटेका छौँ। त्यही रोजगार नीतिमा हामीले कम्प्रेहेन्सिभ डोमेस्टिक इम्प्लोइमेन्ट इकोसिस्टम समेटेका छौँ। हाल रहेका संयन्त्रहरू सबै फ्रेगमेन्टेड पनि छन्। यी सबैलाई एलाइन गरी एउटै गोलमा केन्द्रित गर्नुपर्ने आवश्यकता छ, जसको लागि हामीले टिओआर तयार गरी काम अगाडि बढाएका छौँ। माननीय हर्कराज राईले युवालाई उद्यमी बनाउने कार्यक्रमको अभावबारे ध्यानाकर्षण गराउनुभयो। माननीय कृष्णहरि बुढाथोकीको प्रश्न पनि यतैतिर थियो। यो अत्यन्त सान्दर्भिक विषय हो। हामीले 753वटै स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रहरूलाई रोजगार सूचना, करियर गाइडेन्स, स्किल्स म्यापिङ र उद्यमशीलता विकासमा सहयोग गर्ने गरी रोजगार सिप तथा उद्यमशीलता केन्द्रका रूपमा विकास गर्ने र कार्यविधि पनि बनाएका छौँ र यसलाई अब कार्यान्वयनतिर लग्नेछौँ र यी सबै समेटिएको छ बजेटमा। नेपालमा श्रमको सम्मान गर्ने वातावरण पनि बनाउन जरुरी छ। तलब कम छ, त्यसमा ती पनि श्रमिकले पाउनुपर्ने तलब नपाउँदा निराशा बढेको छ। यसको लागि म आएको एक हप्तापछि वैशाख 4 गते देशमा भइरहेको श्रम शोषण रोक्नको लागि सुरुमै पत्रचार मार्फत प्रचार गरेँ। त्यही बेलादेखि श्रम निरीक्षण टोली संस्थाहरूको ढोका ढोकामा पुगेर पनि सचेत गराउन आग्रह गर्यो। म आएदेखि करिब 800 जति श्रम निरीक्षण भयो र हुँदैछ पनि। यही सन्दर्भमा बैङ्क तथा वित्तीय संस्थाहरूमा पनि श्रम ऐन कार्यान्वयन सुनिश्चित गर्न नेपाल राष्ट्र बैङ्क मार्फत निर्देशन पनि गरिएको छ। त्यसै गरी अन्य क्षेत्रहरूमा पनि श्रम ऐनको प्रभावकारी कार्यान्वयन र श्रमिक अधिकार संरक्षणका लागि मन्त्रालयले आवश्यक ध्यान दिइरहेको छ। यति बेलासम्म हामीले सफ्ट स्किल्स प्रयोग गरेका हौँ र तैपनि अब अस्पतालदेखि लिएर अनेक प्रतिष्ठानहरूले श्रम शोषण नरोकेको पनि अवस्था चाहिँ छ। यो अवस्थालाई अब हाम्रो श्रम ऐनमै भएकै कानुनलाई टेक्यो हौँ भने सुरुमा चाहिँ पत्रचार गर्ने अनि त्यसपछि छानबिन गरेर कारबाहीको लागि चाहिँ सिफारिस गर्ने जुन प्रावधान छ, यो अलिकति टाइम कन्ज्युमिङ चाहिँ छ, जुन श्रम ऐनलाई संशोधन गरेर नै यसलाई डिपार्चर गर्न सकिन्छ। तर अहिलेलाई हामीले अब कारबाहीको लागि चाहिँ पनि हामी अगाडि बढेका छौँ। अनि त्यसैले सरकार छ, ऐन छ, श्रमको सम्मान छ भन्ने कुरा सबैले महसुस गर्नुपर्छ। सामान्य सभामुख महोदय, अहिलेको ग्लोबलाइज्ड इकोनोमीमा वैदेशिक रोजगारीमा भएको म्याल प्र्याक्टिसेस चाहिँ रोक्न निकै नै जरुरी छ। हामी प्रयास पनि यतैतर्फ छ। वास्तवमा अहिलेको वैदेशिक रोजगार ऐन भनेको लगाम बिनाको घोडा हो। यो ऐन टेकेर सरकारले वैदेशिक रोजगारले मर्यादित बनाउन चाहिँ सक्दैन, किनभने न रोजगारदातामाथि न त यो ऐन अनुसार नियन्त्रण छ, न व्यवसायलाई व्यवसाय गर्न रेगुलेसन गरिएको छ, न श्रमिकको प्र्याक्टिकल प्रोटेक्सन छ। यी समस्याहरूलाई पोलिसी डिपार्चर दिन जरुरी छ र त्यसका लागि मेरा दुई प्राथमिकता वैदेशिक रोजगार ऐन संशोधन र सम्पूर्ण माइग्रेसन इकोसिस्टमलाई डिजिटलाइजेसन गर्नु हो। र यी प्राथमिकताहरू सफल बनाउन मन्त्रालयले माइग्रेसन साइकललाई एउटा समग्र प्रणालीको रूपमा हेरेको छ र होलिस्टिक रिफर्म्स अगाडि बढाइरहेको छ, जस्तै pre decision, recruitment, pre departure, employment, return, यी सबै माइग्रेसन साइकलमा पर्छ। र माइग्रेसन कुनै आइसोलेटेड प्रोसेस होइन, यो गन्तव्य मुलुकमा रहेको इम्प्लोयर, त्यहाँको सरकार, कानुनी व्यवस्था र श्रमिकको कार्यस्थलसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। हाम्रो युनिल्याटरल नीतिले मात्र सबै इस्यु सम्बोधन हुँदैन। त्यसैले मन्त्रालयले गन्तव्य मुलुकका स्टेक होल्डर्सको भूमिकालाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ। विशेष गरी हामी इम्प्लोयर्स र गन्तव्य मुलुकका सरकारहरूसँग पार्टनरसिप र कोअर्डिनेसन बढाउने उपायहरू खोजेका छौँ। गन्तव्य मुलुकका रोजगारदाताहरूलाई एक्रिडेटेसन मोडेलमा आबद्ध गराउन नीति लिँदैछौँ ताकि उनीहरू हाम्रो दायराभित्र रहुन्। गत हप्ता जेनेभाको भ्रमणमा मैले अन्तर्राष्ट्रिय समुदाय समक्ष स्ट्रङली आफ्नो कुरा राखेँ। जुन जुन रोजगारदाताहरूले हाम्रो श्रमिकहरूलाई decent work, basic living standards र कन्ट्र्याक्ट अनुसारको काम, वेजेस दिन सक्दैनन्, ती रोजगारदाताहरूलाई जुनसुकै देशका भए पनि हामी श्रमिक चाहिँ पठाउँदैनौँ। अब ऐन संशोधन अब लास्ट स्टेजमा छ, अब हामी चाँडै नै सम्मानित सदनमा पेश गर्नेछौँ र त्यसपछि पोलिसी डिपार्चर चाहिँ हुन्छ भन्ने विश्वास लिएको छु। सामान्य सभामुख महोदय, मन्त्रालयले सम्पूर्ण लेबर माइग्रेसन सिस्टमलाई डिजिटलाइज गर्ने कामलाई उच्च प्राथमिकतामा राखेको छ। हाम्रो उद्देश्य प्री डिसिजन फेजदेखि रिटर्न फेजसम्मका प्रक्रियालाई एउटै इन्टिग्रेटेड इकोसिस्टमभित्र ल्याउनु हो। अहिले माइग्रेसन इको साइकलका विभिन्न चरणमा 16-17वटा छुट्टा छुट्टै सिस्टम, डाटाबेस र सर्भिस पोइन्ट्स छन्, जसले सेवा प्रवाहलाई फ्रेगमेन्टेड बनाएको छ। वैदेशिक रोजगारीको डिजिटाइजेसन सम्बन्धी प्रतिवेदनमा कार्य अगाडि बढिसकेको छ र यसको कार्यान्वयन प्रक्रिया सुरु भइसकेको छ। यसले पक्कै पनि माननीय निराश चौधरी डगौराले उठाउनुभएका ठगी नियन्त्रण, बिचौलियाको जालो तोड्ने र अल्पत्र श्रमिकको उद्धार गर्ने र पीडितलाई छिटै न्याय दिलाउने जस्ता महत्त्वपूर्ण चासोहरूलाई सम्बोधन गर्नेछन्। हामीले सुशासन प्रबन्धन गर्नलाई लो ह्याङ्गिङ फ्रुटहरू पनि सम्बोधन गर्ने गरेका छौँ। अब श्रम स्वीकृति अटोमेटिकली रिन्यू हुने व्यवस्था गरिएको छ। पासवर्ड रिसेट जस्ता साना कामहरूको लागि विभाग धाउनुपर्ने अवस्था हटाइएको छ र स्थानीय तहबाट नै श्रम स्वीकृति आवेदन गर्ने व्यवस्था मिलाइराखेका छौँ। स्थानीय सम्माननीय सभामुख महोदय, 2057 सालदेखि थन्किएका पुराना मुद्दाका फाइलहरू केलाएर व्यवस्थित गर्ने अभियानमा लागेका छौँ। फाइलहरू टकटकाउने काम हामीले गरिरहेका छौँ, वर्गीकरण गर्ने काम पनि गरिरहेका छौँ, डिजिटाइजेसन पर्ने काम पनि गरिरहेका छौँ। हामी हालसम्म 10,000 भन्दा बढी फाइलहरू डिजिटाइज गरेर वर्गीकरण गरिसकेका छौँ र साथै 15,000 मुद्दाहरू असार मसान्तभित्र टुङ्ग्याउने लक्ष्यका साथ तीव्र रूपमा काम अघि बढाइरहेको छ। तत्कालका लागि वैदेशिक रोजगार ठगी नियन्त्रण तथा राहत उद्धार एवं गुनासो सम्बोधनका लागि एक्सन कमान्ड सेन्टर गठन गरी परिचालन गरिएको छ। अनि घरेलु श्रमिकको विषयमा हामी अहिले पोलिसी ट्र्यापमा फँसेका छौँ। 6 वर्ष अगाडि संसदीय समितिको निर्देशन अनुसार 7वटा क्राइटेरिया राखेर यो क्षेत्रमा श्रम स्वीकृति दिन बन्द गरिएको छ। यथार्थ के हो भने श्रम स्वीकृति नदिई पनि इरेगुलर बाटो हुँदै घरेलु कामका लागि मानिसहरू विदेश गइरहेका छन्। कुवेतमा मात्र करिब 64,000 घरेलु श्रमिक श्रम स्वीकृति बिना कार्यरत रहेको अवस्था छ।
उहाँहरूलाई कुनै अप्ठ्यारो पर्दा सहयोग गर्न पनि कठिन हुन्छ, किनभने बोर्ड मार्फत प्रदान गरिने सेवा सुविधाको लागि श्रम स्वीकृति अनिवार्य हुन्छ, तर पनि हामी ह्युमेनिटेरियनका आधारमा सकेसम्म समाधान गरिरहेका छौँ। यस विषयमा हामी गम्भीर रूपमा अभ्यास गरिरहेका छौँ। साथै सम्बन्धित संसदीय समितिको पनि ध्यानाकर्षण गराउन चाहन्छु। अनि free visa free ticket policy अर्को पोलिसी ट्र्याप हो, जुनलाई रिफर्म गर्न हामीले उच्च स्तरीय टास्क फोर्स गठन गरेका छौँ। यो नीति रिभाइज गर्दा हामीले यसलाई प्र्याक्टिकल बनाउनेछौँ। साथै इम्प्लोयर पेज मोडेल र इथिकल रिक्रुटमेन्टलाई निरन्तर प्रमोट गर्नेछौँ। अहिले इथिकल रिक्रुटमेन्ट 10% भन्दा कम छ, त्यसैले यसलाई बढाउने र प्राइभेट सेक्टरलाई प्रभावकारी रूपमा मोनिटर गर्ने हाम्रो प्राथमिकता छ। खासमा चारवटा स्टेक होल्डरहरू छन् हाम्रो माइग्रेसन यो इकोसिस्टममा। एउटा भनेको इम्प्लोयर हो। यदि इम्प्लोयर ठिक भयो भने पुरै ठिक हुन्छ, जुन ठिक नभएको अवस्था हो। त्यसैले इम्प्लोयरलाई क्रेडिट गर्ने ताकि त्यो लायबल होस् हामीप्रति। र अर्को हाम्रो रिक्रुटमेन्ट एजेन्सीलाई पनि हामीले रेगुलेट गर्नुपर्छ, मोनिटर गर्नुपर्छ र वर्करलाई पनि प्रोटेक्सन र वर्करलाई पनि कानुनभित्र कन्ट्र्याक्टभित्र चाहिँ रहेर काम गर्नुपर्छ विदेशमा भन्ने यी धारणाहरूका साथ पनि अगाडि बढिरहेका छौँ। सामान्य सभामुख महोदय, हामीले पाएको वैदेशिक तथा आन्तरिक रोजगारीको अवस्था शून्यबाट सुरु गर्नुपर्ने मात्र होइन, कतिपय इस्युजमा विकृति र व्यतिथि यति धेरै छन् कि हामी नेगेटिभ अवस्थाबाट सुधारको काम सुरु गरेका छौँ। भएका फोहोर अब अव्यवस्था र व्यथितिहरू हटाउँदै रोजगारी क्षेत्रको मजबुत जग बसाल्ने काम भइरहेको छ। साथै विद्यमान राम्रा अभ्यासहरूलाई पहिचान गरी प्रवर्धन गरिरहेका छौँ। धेरै वर्षदेखि जम्मा भएका फोहोर सफा गर्दैछौँ, फास्ट पेसमै काम भइरहेको छ। माननीय युवराज दुलालज्यूले उठाउनुभएको बजेट र कार्यक्रम बीचको अस्पष्टता सम्बन्धी प्रश्न महत्त्वपूर्ण छ। उहाँले बजेट विनियोजनमा भए पनि क्रियाकलाप स्पष्ट नदेखिएको, संरचना बने पनि कार्यक्रम र स्रोत पर्याप्त नभएको कुरा उठाउनुभयो। माननीय क्षितिज थेबले रोजगारी सिर्जना कहाँ र कसरी हुन्छ भन्ने स्पष्ट मार्गचित्र नभएको प्रश्न उठाउनुभयो। त्यसै गरी माननीय गीता गुरुङज्यूले पनि श्रम बजारमा रोजगारी कहाँ छ भन्ने प्रश्न उठाउनुभयो। दोहोऱ्याउन चाहने, तर माथि भनिएका काम बाहेक युवा लक्षित कमाउँदै सिक्दै अवधारणामा राष्ट्रिय अप्रेन्टिससिप कार्यक्रम, सिपदेखि रोजगारीसम्म जोड्न करियर उडान जस्ता कार्यक्रम, सूचना प्रविधिको नयाँ युग अनुसारको एआई तालिम, शहीद परिवार, जिन्जी घाइते, अपाङ्ग, सुकुम्बासी र मार्जिनलाइज कम्युनिटिज लक्षित कार्यस्थलमा आधारित सिप तालिम एनएभिटी मार्फत सञ्चालन हुने व्यवस्था मिलाइएको छ। त्यसै गरी स्थानीय तहमा नै रोजगारी सिर्जना हुने गरी स्थानीय तहको मागमा आधारित सिप विकास तालिम समेत आगामी आर्थिक वर्षमा प्रतिष्ठानबाट सञ्चालन हुने व्यवस्था मिलाइएको छ। स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा व्यवस्था गरिएको छ। अहिले रिटर्नीको डाटा समेत नभएको अवस्था छ। हाम्रो प्रायोरिटी रिटर्नीको तथ्याङ्क सङ्कलन गर्ने हो। उहाँहरूले के सिकेर आउनुभएको हो, कहाँ रुचि छ, कस्तो अवसर खोजिराख्नु भएको छ भन्ने बुझ्नुपर्छ। हामी रियलिस्टिक पनि हुनुपर्छ। विदेशमा धेरै कमाएका युवाहरू रिजर्भेसन वेज हाई हुँदा नेपालकै स्यालेरीमा काम गर्ने इच्छा कम पनि हुनसक्छ। त्यस्ता युवालाई entrepreneurship, self employment, startup loans, business development counselling र मार्केटिङ स्किल्समा जोड्ने गरी कार्यक्रम ल्याइएको छ। AI business development, EV repair, निर्माण क्षेत्रका विभिन्न ट्रेड्स र केयर इकोनोमिक जस्ता श्रम बजारमा बढ्दो माग भएका क्षेत्रमा तालिम एनएभिटी मार्फत दिने व्यवस्था मिलाइएको छ। बजेटमा धेरै महत्त्वपूर्ण पहलहरू समावेश भएका छन्, तर पनि यो स्पष्ट रूपमा भन्न आवश्यक छ कि हामीले केवल कार्यक्रम थप्ने चरणमा मात्र छैनौँ, हामी जग बसाउने चरणमा छौँ। नीति, कार्यविधि, प्रणाली र कार्यान्वयन संरचना स्पष्ट नभएसम्म बजेट राखेर पनि खर्च गर्ने अवस्था हुँदैन। यो जग बसेपछि बजेट पनि त्यसै गरी बढाउँदै लैजानुपर्छ र आवश्यक भएमा थप बजेट निकासाका लागि रिक्वेस्ट गर्न सकिन्छ। हामीले आन्तरिक रोजगारी प्रवर्धनलाई दशैंकै अभियानमा रूपमा अघि बढाउने निर्णय गरेका छौँ। रोजगारी क्रिएट गर्ने काम हामी सबैको हो। नेपालमा धेरै अवसरहरू छन्, पर्यटन, एग्रिकल्चरमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा। यसको लागि सबै सम्बन्धित मन्त्रालयसँग हामीले सहकार्य गरेर अगाडि बढ्नुपर्नेछ। लाखौँ रोजगारी सिर्जना गर्न इन्टरमिनिस्ट्रियल कोअर्डिनेसनको पनि जरुरी छ। त्यसै गरी निजी क्षेत्रसँग प्रभावकारी समन्वय गर्न पनि महत्त्वपूर्ण छ, जुन हामी गरिरहेका छौँ। सामान्य सभामुख महोदय, अन्त्यमा म फेरि एकपटक सबै मान्यज्यूहरूलाई उहाँहरूले राख्नुभएको महत्त्वपूर्ण प्रश्न, सुझाव र सल्लाहका लागि धन्यवाद दिन चाहन्छु। नेपालमै नेपाली युवाको लागि मर्यादित काम गर्ने वातावरण सिर्जना गर्ने र वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र सम्मानजनक बनाउने काम हाम्रो साझा प्रायोरिटी हो र यो म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि मन्त्रालय यस दिशामा इमान्दारी जिम्मेवारी र गम्भीरताका साथ काम गरिरहेका छौँ। धन्यवाद।
मान्य मन्त्री बस्नुहोस्। मान्य सदस्य, म प्रक्रियामा जाँदैछु, बस्नुहोस्। म दिन्छु, समय दिन्छु, मान्य सदस्यलाई समय दिन्छु। मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आआफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य हर्कराज राई। मान्य सदस्य आफ्नै आसनबाट।
धन्यवाद सभामुख महोदय। मैले युवा तथा रोजगार मन्त्रीज्यूलाई प्रश्न गर्न चाहेको कुरा चाहिँ जस्तै यो रोजगारीको बारेमा खास ठोस बजेटमा कार्यक्रम छैन, त्यसको लागि चाहिँ अब हामीले नीति लिएको छौँ मात्रै भनेर भएन, बजेट पनि विनियोजन गर्नुपर्छ भन्ने सल्लाह पनि दिन चाहन्छु। र म माननीयलाई चाहिँ नेपाल सरकारलाई नै पनि एउटा आइडिया, अब हुन त आइडिया दिनु सजिलो छ, काम गर्न गाह्रो। हामीले यो श्रम तथा तपाईँको युवा तथा रोजगार मन्त्रालयमा चाहिँ 1 खर्ब पैसा छुट्याएको भए राम्रो हुन्थ्यो। 1 खर्ब पैसा छुट्याएर 50,000 मासिकको दरले मात्रै हामीले रोजगारी दिँदा 20 लाख युवालाई रोजगारी दिन सक्थ्यौँ। र 20 लाख युवालाई हामीले चाहिँ नि उत्पादनमूलक कार्यमा लगाउँदाखेरि हामीले
मान्य सदस्य आर्यन राईलाई समय दिन्छु।
श्रम मन्त्रीज्यूलाई मेरो प्रश्न छ। यो सुरु उहाँले भन्नुभयो यो ऐन भनेको लगाम बिनाको घोडा जस्तो भन्नुभयो, यो ऐन संशोधनमा किन ढिला भएको चाहिँ प्रश्न गर्न चाहन्छु। र अर्को कुरो चाहिँ यो फ्री भिसा फ्री टिकटमा चाहिँ बेसरी दलाली भएको छ, यसमा चाहिँ श्रम मन्त्रीज्यूले के गर्नुहुँदैछ, कसरी काम अगाडि बढाउँदैछ? यो फ्री भिसा फ्री टिकटमा चाहिँ विदेश पठाउने भनेको छ, लाखौँ रुपियाँ पैसा नतिरी जानु पाइन्न। यो फेरि सङ्ख्या पनि लाखौँको सङ्ख्यामा छ र परिणामस्वरूप र काम राम्रो पाउनेले पाइहाल्छ, नपाउने नेपाल फर्किसके पछाडि त्यो पैसा फिर्ता माग्नु जाँदाखेरि पैसा लिने अवैध भनिहाल्छ, कुनै कानुनी आधार हुँदैन। त्यसै कारणले तेस्रो म प्रश्न गर्न चाहन्छु, फ्री भिसा फ्री टिकटमा साँच्चै नै सरकार र मेन पावर व्यवसायीहरूले श्रमिकहरूले विदेश पठाउन सक्छ सक्दैन, यो कुरा चाहिँ प्रश्न पारिदिनु होला। धन्यवाद।
मान्य श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
धन्यवाद। सुरुमा माननीय हर्कराज राईज्यूले राख्नुभएको नीति लिएर मात्र हुँदैन, बजेट पनि विनियोजन पनि गर्नुपर्छ भन्ने विषयमा मेरो धारणा के छ भने मैले भने हामीले सुरुमा मानव उदाहरणको लागि भन्छु म, हामीलाई घर बनाउनु छ, पहिला नक्सा चाहियो, त्यही हो, पहिला नीति चाहियो।
नीति भइसकेपछि हामीले ऐन हुन्छ र एउटा खाका भेट्छ, कसरी हामी अगाडि बढ्ने, कसरी कति खर्च गर्ने र हचुवाको भरमा चाहिँ खर्च गरेर चाहिँ हुँदैन भन्ने मेरो धारणा छ। जस्तै कि हामीले हापाजाडली फलानो कार्यक्रम फलानो चिलानो कार्यक्रममा बजेट राख्दै गर्दा त्यसले सिपदेखि रोजगारसम्म जोड्न सक्छ कि सक्दैन, डिमान्ड अनुसारको प्लेसमेन्ट भेट्ला कि नभेट्ला, स्किल्स मात्रै दिएर हुँदैन, उहाँहरूलाई प्लेसमेन्ट पनि जोडाइदिन पर्छ भनेर नीति नै नभएपछि त नीति त बनाउनु पऱ्यो नि त, नक्सा त बनाउनु पऱ्यो नि त। त्यही भएर हामीले सुरुमा नीति नै बनाउने त्यो तर्खरमा छौँ, नीति नै बनाउँदैछौँ। नीति बनाइसकेपछि आवश्यकता अनुसारको बजेट विनियोजन गर्नु नै पर्छ, गर्छौँ नै र त्यो त्यसअनुसारको बजेटमा विनियोजन गर्छौँ। अहिले पनि जे जति विनियोजन गरेका छौँ त्यसले चाहिँ पक्कै पनि त्यो डिमान्डको आधारमा चाहिँ यो रोजगारीसम्म जोड्ने चाहिँ सकिन्छ त्यो चाहिँ। दोस्रो, हाम्रो मान्य आर्यन राईज्यूले भन्नुभएको फ्री भिसा फ्री टिकटको विषयमा कसरी काम हुँदैछ। अब के बुझ्न पर्यो भने दुईवटा कुरा हुन्छ यसमा। एउटा इथिकल रिक्रुटमेन्ट हुन्छ। इथिकल रिक्रुटमेन्टमा श्रमिकले आफ्नो गाउँदेखि इम्प्लोयरसम्म पुग्नको लागि 1 रुपैयाँ पनि खर्च भयो भने त्यो इथिकल रिक्रुटमेन्ट चाहिँ हुँदैन। हामीले त्यस्तोलाई फोकस गरेर अगाडि बढ्न पर्छ। र फ्री भिसा फ्री टिकट कस्तो हो भने म अघि अस्ति पनि भने, फ्री भिसा फ्री टिकट एउटा गलत वर्ड हो। यो त्यो बेलामा तय गरिएको यो गलत कन्सेप्ट हो, यसलाई चेन्ज गर्नुपर्छ। र यसलाई चेन्ज गर्नको लागि चाहिँ हामीले एउटा कार्यदल गठन गरेर अस्ति 22 गते कार्यदल गठन गरेर 35 दिनको समय दिएको छु। त्यो 35 दिनभित्र उहाँहरूले एउटा रिपोर्ट बुझाउनुहुन्छ। अब यो यस्तो किन गर्यो भने यो म साइन्टिफिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ भन्ने धारणा हो। त्यही भएर रिपोर्टको आधारमा, अध्ययनको आधारमा यो हामीले बेन्चमार्किङ गर्दैछौँ। सबै 1800 म्यान पावरहरू छन्, वर्करहरू 30 लाखभन्दा बढी विदेशमा छन्। त्यही भएर यो सबै अध्ययन गरेर यो त्यो रिपोर्ट आइसकेपछि फ्री भिजा फ्री टिकटलाई प्र्याक्टिकल हुने गरी अगाडि बढाउँछौँ। अनि त्यस्तै ऐन चाहिँ लगाम बिनाको घोडा, यो ठिकै त भने मैले, यसमा के गलत भनेको छु र? अब जुन ऐनले 10 वर्षसम्म यतिको व्यतिथि दियो त्यसलाई के भन्ने र? राम्रो भन्दिनँ पर्यो मैले, भन्न त सक्दिनँ म चाहिँ। त्यही भएर यसलाई सुधार गर्नेतिर कहिले देखिएन। अब सुधार गर्नलाई यो ऐन अरू ऐन जस्तो होइन, यो ऐन नेपालमा मात्रै हामीले फोकस गरेर यो ऐन ल्यायौँ भने प्र्याक्टिकल हुँदैन। हाम्रो 193 देशमध्ये 178 भन्दा बढी देशमा हाम्रा श्रमिकहरू छन्। सबैसँग समन्वय गरेर, सबै स्टेक होल्डरसँग बुझेर हामीले कन्सलेसन गरेका छौँ। हतार त मलाई पनि थियो, अध्यादेशबाट ल्याइदिउँ, यो जरुरी छ भने ल्याइदिउँ न त अध्यादेशबाट, मलाई एकदम हतार छ यो ल्याउनलाई। एकदम फाइनल गरेका छौँ। 7 गतेभित्र हामी चाहिँ कानुन मन्त्रालय पठाउने त्यसमा छौँ, तर्खरमा छौँ। तर चाहिँ त्यसपछि चाहिँ हामी अघि पनि भने मैले हाउसमा ल्याएर हामी एकदम छलफल गरौँला। मैले भिजन गरेको कुराहरू त्यसमा राखेको छु, कसरी यसलाई चाहिँ व्यतिथिलाई अन्त्य हुन्छ, त्यो डिजिटलाइजेसन वेब पोर्टल मार्फत चाहिँ कसरी हामीले यो रिक्रुटमेन्ट इकोसिस्टम बसाउनेदेखि लिएर सबै कुरा त्यसमा व्यवस्था गरिएको छ। त्यो र त्यो आइसकेपछि पक्कै पनि यो फ्री भिजा फ्री टिकट, यो पोलिसी ट्र्याप जस्ता कुराहरू सबै अन्त्य हुन्छ भन्ने विश्वास लागेको छ। दुईटा प्रश्न थियो अरू।
धन्यवाद मान्य मन्त्री, धन्यवाद मान्य मन्त्रीज्यूलाई। नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? कुरा राख्नुहोस्, माइक दिनुहोस्।
मन्त्रीज्यूले उत्तर दिने क्रममा यो हचुवा है अनि अध्यादेश ल्याइदिउँ भन्ने हिसाबबाट बोल्न यो अशिष्ट र अमर्यादित थियो, त्यसप्रति सभाको ध्यान आकर्षण होस्। र उहाँले त्यो प्रयोग गर्नुभएको त्यो दुई तिनवटा शब्दहरू छ, त्यसलाई चाहिँ रेकर्डबाट हटाइयोस्। धन्यवाद।
मान्य सदस्यहरू, युवा श्रम तथा रोजगार मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
व्यवस्थित।